उहाँको आश्रमबाटै निस्केर आएकी मेरो आफ्नै भान्जी छिन्। त्यहाँको भित्रको सबै कुरा उनले बताए। त्यहाँ बलात्कार भएको छ अरे, त्यो भित्र अनि त्यो हिंसा पनि भएको छ अरे। यदि यो कुरा बाहिर लग्यो भने तिमीहरूलाई झुन्ड्याएर मारिदिन्छु भनेर पनि बताएको छ अरे भनेर चाहिँ उनले हिजो मात्रै भने कि शाक्यमुनि बुद्धले कहिले पनि म भगवान भन्नु भएन।
तर रामबहादुर बम्जनले त आफूलाई स्वयं भगवान
उहाँले स्वयं म बुद्धभन्दा पनि ठुलो, उहाँको अनुयायीले त बुद्धभन्दा पनि धेरै स्टेप ठुलो रे। भगवान भनेको अर्थ चाहिँ हाम्रो बौद्ध धर्ममा चाहिँ राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड जस्ता यी क्लेशलाई पूर्ण रूपमा नाश गरेलाई भग भन्छ। यी पञ्चक्लेशलाई नष्ट गर्ने भएकोले उहाँलाई भग भन्छ। वान भनेको चाहिँ वाला है, पञ्चविष पञ्चक्लेशलाई नष्ट गर्ने वाला
लाई भगवान
लाई भगवान भन्छ। रामबहादुर बम्जनले चाहिँ म भगवान रे, स्वयं भगवान बुद्ध रे, उहाँमा अलौकिक क्षमता छ भनेर जुन प्रचारबाजी भएको थियो है, त्यो पनि आजको दिनमा देखेन।
भनेको यो सबै कुराहरू फेक हो उसो भए।
यो फेक हो। यथार्थ हुनको लागि चाहिँ विपासना हुनु पर्यो, शून्यता ज्ञान हुनु पर्यो, प्रतीत्य समुत्पादको ज्ञान हुनु पर्यो। खोइ त उहाँमा प्रतीत्य समुत्पाद, बम्जनमा प्रतीत्य समुत्पादको नाम निशानै आएन, अनात्माको नाम निशानै आएन। उहाँ त आत्मा परमात्मा भन्नुभयो। जस्तै शाक्यमुनि बुद्धले सिकाउनु भएको कुरो धेरै गाह्रो छैन। हामीले यसरी देखायो भने अहिले यहीँ बुझ्नुहुन्छ कि उहाँको वैज्ञानिक चाहिँ यो लामो यो छोटो के, यो लामो हो यो छोटो हो नि त, हैन? यो कसरी लामो भयो यो कसरी छोटो भयो भन्दाखेरि यो चाहिँ एक अर्कामा अन्योन्याश्रित सम्बन्ध भएको कारणले, जस्तै यसको कारणले, यो छोटोको कारणले, यहीँ बुझ्नुहुन्छ नि। यदि यो छोटो छैन भने यो लामो पनि होइन छोटो पनि होइन क्या। त्यसैले यो हर कुराहरू चाहिँ डिपेन्डेन्टबाट प्रज्ञप्ति गरे हो। त्यसैले वास्तवमा यो डिपेन्डेन्ट, सबै डिपेन्डेन्ट, पारी भयो भने वारी हुन्छ, वारी भयो भने पारी हुन्छ। यदि पारी भएन वारी पनि हुँदैन, लामो भएन भने छोटो पनि हुँदैन, छोटो भएन भने लामो पनि हुँदैन। त्यसैले अज्ञान भएन भने अथवा अविद्या भयो भने संस्कार पनि हुँदैन है। त्यसैले जन्म भएन भने मृत्यु पनि हुँदैन, मृत्यु भएन भने जन्म पनि हुँदैन भन्ने जुन छोटोमा बताएको मैले, यो 12 गति धेरै लामो छ। अनि यो सिद्धान्त खोइ त बौद्ध हुनको लागि यो सिद्धान्त भयो भने चाहिँ बल्ल उहाँलाई बौद्ध भन्न सकिन्छ। जो सुकै धर्म भए पनि है, फेरि यो सिद्धान्त छ भने चाहिँ त्यो चाहिँ बौद्ध धर्मको अन्तर्गतमा पर्छ। त्यसैले यो सिद्धान्त उहाँमा छैन। यो सिद्धान्त नभएपछि शून्यता ज्ञान छैन। शून्यता ज्ञान भनेको चाहिँ यो डिपेन्डेन्ट भने जब व्यक्तिले बुझ्छ नि, हो, त्यो डिपेन्डेन्टमा अन्योन्याश्रित सम्बन्ध भएर हामीले प्रज्ञप्ति गरेका रहेछौँ, त्यो ठम्म्याएका रहेछौँ भन्ने बुझेपछि यो फ्यालेपछि के भयो त भन्दाखेरि यो लामो पनि होइन छोटो पनि होइन, यो शून्यता। यो बिन्दुमा पुगेपछि मुक्ति, मोक्ष, निर्वाण भन्ने पाइन्छ। यो ज्ञान हुनु पर्यो र म यति ध्यान गरेँ उति ध्यान गरेँ र चमत्कार गरेँ भनेर उहाँको पछि लागेर यो ज्ञान प्राप्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। उहाँले ध्यान गर्ने बेलामा सबैभन्दा पहिले सुरु म त्यहाँ गएर आहा अर्को बुद्ध निस्क्यो भनेर हर्षित भएर त्यहाँ नाचेर है आउने मान्छे म पनि हो। त्यहाँ सबै हामी जनजाति, तामाङ, अरू छेत्री बाहुन, हामी सबै नेपालीहरूको सम्पत्तिको रूपमा चाहिँ हामीले लिएका थियौँ उहाँलाई है, सम्पत्तिको रूपमा, सम्पदको रूपमा।
नेपाली।
यदि उहाँले राम्रोसँग बौद्ध धर्मको अनुसरण गरेर अगाडि बढाएको हो भने चाहिँ विश्वको धेरै चाहिँ व्यक्तिहरू चाहिँ आध्यात्मिक या योग साधन गर्नको निमित्त नेपालमा आउनुहुन्थ्यो है। उहाँले त्यो गर्न सक्नु भएन क्या, उहाँले बिराउनु भयो है, बाटो बिराउनु भयो। उहाँ बुद्ध धर्म र बौद्ध धर्मको अन्तर्गत होइन। उहाँको अनुसरण गरेर हजुरहरू कहाँ पुग्नुहुन्छ भनेर हजुरहरूलाई त्यो जिज्ञासा होला, उहाँसँगै पुग्नुहुन्छ। यदि हजुरहरू बुद्ध हुने हो भने चाहिँ उहाँको विश्वास गरेर चाहिँ बुद्ध हुन सक्नुहुन्न। उहाँले बुद्धको अनुसरण र महागुरु पद्मसम्भवको अनुसरण र गुरु अटुटो परम्परा भन्ने अटुट परम्परा हुन्छ। ग्यालवा गोङ्ग्यु, रिग्जेन दाग्यु, गङसङ याङ्ग्यु है। अटुट परम्परा खण्डित भयो भने त्यो सबै फेक हुन्छ, विश्वास गर्न लायक हुँदैन।
स्वागत छ यहाँलाई कलर अफ नेपालमा।
धन्यवाद, नमस्कार हजुर।
अब हजुर एउटा धार्मिक गुरु नै हुनुहुन्छ र अहिले भर्खरै मात्र धेरै लामो समयदेखि चर्चा परिचर्चामा रहेर यो बीचमा केही समय भूमिगत जस्तै नै रहनुभएका तपस्वी रामबहादुर बम्जन भर्खरै पक्राउमा पर्नु भएको छ। यहाँ आफै पनि धर्मगुरु रहनु भएको नाताले यो विषयलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त म बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा कार्यरत छु। हजुरको कलर अफ नेपाल यो युट्युब च्यानललाई हार्दिक स्वागत पनि गर्दछु। र यस विषयमा चाहिँ मैले लगभग 8-9 वटा विषयलाई बुदागत रूपमा लिइराखेको छु। जस्तै रामबहादुर बम्जनको बारेमा भन्नुपर्दा सर्वप्रथम त उहाँ बौद्ध हो कि होइन भन्ने बारेमा चाहिँ हामीले सुरुदेखि नै अध्ययन र अनुसन्धान गर्दै आइरहेका थियौँ। बौद्ध हुनको निमित्त के के हुनुपर्दछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न अत्यन्त जरुरी छ। कुनै पनि हामीले गुरु मान्दा स्वीकार्दा र वास्तविक रूपमा बौद्ध हो वा अथवा हिन्दू अथवा अरू अरू धर्म पनि हुन सक्दछ। आफ्नै नियम पद्धतिहरू छन्। यदि बौद्ध नै हुनु पर्यो भने चाहिँ के के चाहिँ हुनुपर्दछ बौद्ध हुनको निमित्त भन्ने कुरा चाहिँ बुझ्न अत्यन्त जरुरी छ। र यसको सिलसिलामा हामीले केही अध्ययन र अनुसन्धान गर्दाखेरि के पाइयो भन्दाखेरि भगवान शाक्यमुनि बुद्धसँग चाहिँ धेरै अन्तर पायो। रामबहादुर बम्जनको सिद्धान्त र शाक्यमुनि बुद्धको सिद्धान्त धेरै अन्तर पाइयो। यो अन्तर भएर के बिग्रियो त? अन्तर हुन मिल्दैन त भन्नुहुन्छ भनेदेखि शाक्यमुनि बुद्ध स्वयंले आज्ञा गर्नुभएको छ एउटा सिंहनथ नामक सूत्रमा। उहाँले के आज्ञा गर्नुभएको छ भने यदि बौद्ध हो भने चाहिँ उसले पछि म बुद्ध हुँ, म अथवा तथागत हुँ भनेर चाहिँ आउन सक्दछ। धेरै व्यक्तिहरू प्रादुर्भाव हुन्छ, तर त्यो वास्तविक बौद्ध हो वा अबौद्ध हो भन्ने कुरा छुट्याउनको लागि चाहिँ उहाँले अघिल्लो र अतीतका बुद्धहरूलाई मान्नु भएको छ कि छैन, अतीतका बुद्धहरूलाई भन्ने कुराबाट प्रष्ट रूपमा बुझ्नुपर्दछ भनेर शाक्यमुनि स्वयं शाक्यमुनि बुद्धले आज्ञा गर्नुभएको रहेछ। स्वयं शाक्यमुनि बुद्धले पनि ती असङ्ख्य कल्प अगाडि तपाईँको दीपङ्कार बुद्धको समक्ष, अब यसको कथा अलि लामो छ, म संक्षिप्तमा भन्छु। दीपङ्कार बुद्धको समक्ष उहाँ चाहिँ सुमेध भन्ने एकजना ऋषिको रूपमा हुनुहुन्थ्यो। उहाँ ध्यान तपस्या गर्नुहुन्थ्यो। उहाँले ध्यान तपस्या त अहिले रामबहादुर बम्जनले भन्दा धेरै गर्नुभएको छ। उहाँको जीवनीमा हामीले त्यो पढ्न पाउँछौँ। धेरै निराहार तपस्या गर्नुभएको छ सुमेध भन्ने नामक ऋषिले। उहाँ आध्यात्मिक स्पिरिचुअल व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले एक दिन दीपङ्कार बुद्धको दर्शन भेट भयो। त्यतिखेर चाहिँ उहाँलाई अचानक प्रफुल्लित भयो।
र श्रद्धा आस्था भक्ति उहाँमा जागृत भए पश्चात उहाँले एउटा कमिटमेन्ट जाहेर गर्नुभयो। त्यो के थियो भन्दाखेरि, म पनि तिमी जस्तै बुद्ध हुन पाऊँ, भविष्यमा म पनि तिमी जस्तै बुद्ध हुन पाऊँ भनेर उहाँले यो प्रतिबद्धता गर्नुभएको थियो। त्यसलाई चाहिँ बोधिचित्त उत्पाद भनिन्छ। बोधिचित्त उत्पाद। अब यो हाम्रो रामबहादुर बम्जन गुरुको बारेमा भन्ने हो भने चाहिँ उहाँमा यो बोधिचित्त उत्पाद भन्ने पनि पाइएन। पहिलो कुरा है, बोधिचित्त उत्पाद नभइकन कुनै पनि हालतमा बुद्ध हुन सकिन्न। यो चाहिँ एकदमै कन्फर्मै रहेछ। अरू अरू हुन सक्दछ, उहाँको आस्था बमोजिम उहाँले ध्यान तपस्या जुन गर्नुभयो त्यसमा एकदमै सम्मान छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्। ध्यान तपस्या गरेर मात्रै, निराहार बसेर मात्रै बुद्ध हुन सकिन्न भन्ने कुरा प्रष्ट हुन जरुरी छ। त्यसो त पहिला श्रीरामले पनि 12 वर्षसम्म वनवासी गए, उहाँ फेरि फर्केर त आउनुभयो, धेरै निराहार तपस्या गर्नुभयो, उहाँ त बुद्ध हुन सक्नु भएन। त्यसरी नै एकदम एकजना सुखदेव भन्ने ऋषिले जो जन्मिने बित्तिकै तपाईँको सालनाल बोकेर ए यो घर गृहस्थ भनेको एकदम दुःखको कारण रहेछ, यहाँ बस्न नमिल्ने रहेछ भनेर चाहिँ उनले घर गृहस्थ त्यागेर वनवास अथवा जङ्गलमा तपस्या गर्न गएको थियो अरे, होइन? तर उनी बुद्ध बन्न सकेन। त्यसैले ध्यान तपस्या गर्दैमा बुद्ध हुन सक्दैन भन्ने कुरा प्रष्ट हुन जरुरी छ।
यहाँको भनाइमा जो व्यक्ति ध्यान गर्छ र जसरी रामबहादुर बम्जनले पनि कलिलै उमेरमा 2072 सालमा सरी 2062 सालमा नै जेठ 2 गतेका दिन पढ्दा पढ्दै स्कुल छोडेर उनी ध्यान गर्नको लागि आफ्नै घर छेउमा बाराको एउटा जङ्गलमा गएर उहाँले ध्यान तपस्या गर्नुभयो। ध्यान तपस्या गरेपछि उहाँले यति चर्चा पाइयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालमा चाहिँ लिटिल बुद्ध भनेर व्यापक रूपमा यो विषयले चर्चा पनि पायो। यहाँको भनाइमा चाहिँ ध्यान तपस्या गर्दैमा मात्रै कुनै पनि धर्मशास्त्र अथवा कुनै पनि धर्मको गुरु हुन सकिँदैन अथवा लिटिल बुद्ध भनेर भनिसके पछाडि त त्योसँग सम्बन्धित ज्ञान, दक्षता र त्यो सबै कुराहरू हुनुपर्छ। त्यो कुरा रामबहादुर बम्जनमा छैन अथवा पाउन सकिँदैन, पाइँदैन भन्ने नै यहाँको आशय हो।
हजुर, मेरो आशय नै त्यही हो। म भन्दै थिएँ, हजुर, मैले पहिलो बुँदाको कुरा गर्दै थिएँ कि बुद्ध हो भने चाहिँ शाक्यमुनि बुद्धले आज्ञा गर्नुभए अनुसार पूर्व बुद्धहरूलाई गुरु मान्नुपर्छ है। पूर्व अतीतका बुद्धहरूलाई, जस्तै सुमेध भन्ने ऋषिले दीपङ्कार बुद्ध समक्ष जुन प्रतिबद्धता जाहेर गर्नुभयो, भविष्यमा शाक्यमुनि बुद्ध भएर उहाँ जन्मिनुभयो र उहाँले अतीतका बुद्धहरूलाई जुन गुरु मान्नु भएको थियो, होइन? अनि अतीतका बुद्धहरूलाई गुरु मानेर उहाँले शिर उपर गरेर एक इन्च पनि अतीतको बुद्धहरू भन्दा दायाँ बायाँ हुनु भएन। यो हिसाबले पनि रामबहादुर बम्जन चाहिँ भगवान बुद्धको अनुयायी होइन। बुद्ध त कुरै छोड्नुहोस् है, लिटिल बुद्ध अथवा उहाँले अब बुद्धत्व प्राप्त गर्नुभयो, बुद्धभन्दा म धेरै माथिका हुन् भन्ने उहाँहरूको प्रचारबाजी एक ठाउँमा छ। तर हाम्रो अनुसन्धानमा चाहिँ या शाक्यमुनि बुद्धको क्याटेगोरीबाट छ्याङ्ग भन्ने हो भने उहाँ कुनै पनि हालतमा बुद्ध धर्म या शाक्यमुनि बुद्धको अन्तर्गतमा चाहिँ उहाँ मिल्दैन, उहाँको सिद्धान्त मिल्दैन भन्ने कुरा पहिलो। दोस्रोमा चाहिँ शाक्यमुनि बुद्ध र उहाँमा धेरै नमिल्ने कुरा, धेरै अन्तर हुने कुरा चाहिँ के छ भन्नु होला भने शाक्यमुनि बुद्धले चाहिँ समथ र विपासनाको ध्यान गर्नुभयो। समथ ध्यानको चरम चोलीमा पुगेपछि जुन विपासना हुन्छ, त्यो विपासना भन्ने ज्ञान उहाँमा देखेन। विपासना ज्ञान नभएपछि चाहिँ के हुन्छ भने अनात्मा भन्ने ज्ञान प्राप्त हुँदैन, बोध हुँदैन। अनात्मा भन्ने ज्ञान बोध नभएपछि अनात्मा, अनित्य, शून्यता भन्ने लगायतका ज्ञानहरूको साक्षात्कार हुँदैन। यो साक्षात्कार नभएकै कारणले उहाँको सिद्धान्तमा हजुरको के छ भन्नु होला भने आत्मा परमात्मा भनेर व्याख्या गरेका छन्, जुन शाक्यमुनि बुद्धसँग आकाश पताल फरक पर्छ। शाक्यमुनि बुद्धले अनात्माको देशन गर्नुभएको छ भने यो राम बम्जनको बम्जनले र उहाँको सिद्धान्तले चाहिँ के भन्नुभएको छ भन्दाखेरि परमात्मा जो अबौद्धसँग मिल्न गयो ठ्याक्कै है, हिन्दू अरू अरू धर्मसँग मिल्न गयो, आत्मा परमात्मा है। त्यसैले गर्दाखेरि यो दोस्रो नम्बरको हिसाबले पनि उहाँ कुनै पनि हालतमा बौद्ध धर्मको अन्तर्गत पर्दैन। अब तेस्रोमा चाहिँ बौद्ध धर्मसँग जुन मिल्नुपर्ने कुरा हो मेन, जस्तै मर्दा पर्दा या अब बौद्ध आचरण भनौँ न, यी कुराहरूमा जुन मिल्नुपर्ने हो त्यो कुराहरू नमिलेको पाइयो र बरु यहाँबाट कपी गरेको है, यहाँबाट उहाँहरूले चाहिँ अलिकति अनुसरण गरेर यहाँको चाहिँ कपी गरेर जुन शाक्यमुनि बुद्धको गरेर आफै बुद्ध हुँ भन्ने जुन अहमता गरेर चाहिँ उहाँले लिटिल बुद्ध हुँ भनेर चाहिँ प्रचारबाजी गरेको पाइयो उहाँ र उहाँको समूहले है। त्यसैले बौद्ध धर्म अथवा बुद्ध धर्मसँग चाहिँ कुनै पनि हालतमा नमिल्ने देखियो यो 3 नम्बरको बुँदाबाट पनि। त्यसरी नै 4 नम्बरमा चाहिँ के छ भन्नु होला भने उहाँ एकदमै निराहार तपस्या भएर बसेर शक्ति आर्जन गर्नुभयो अरे, अलौकिक शक्ति है। अलौकिक शक्ति आर्जन गर्नुभयो भने, अलौकिक शक्ति प्राप्त गर्नुभएको हो भने उहाँले अब केन्द्रीय ब्युरो प्रहरीले उहाँलाई पक्राउ गर्दाखेरि उहाँले त्यो शक्ति किन प्रयोग गर्नु सक्नु भएन? यहाँबाट सहजै बुझिन्छ उहाँ त हामी जत्तिकै रहेछ, अझ हामी भन्दै साधारण व्यक्ति रहन्छ र हुनुहुँदो रहेछ भन्ने कुरा बुझिन्छ हैन। त्यसैले त्यो कुरा पनि हुन सक्दैन, अलौकिक शक्ति उहाँमा छैन भन्ने कुरा प्रष्ट बुझिन्छ। उहाँ सामान्य हामी जस्तै सर्वसाधारण व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू यो 4 नम्बरको बुँदाबाट पनि हामीले बुझ्न सक्छौँ।
तर यो विषयलाई अलिकति म प्रश्न गरेँ यहाँलाई, जसरी यहाँले हामीभन्दा पनि सामान्य व्यक्ति भनेर भन्नुभयो, तर उहाँको पछाडि त हजारौँ लाखौँको सङ्ख्यामा उहाँको अनुयायीहरू पनि छन्।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ यो विषय जुन यहाँले भर्खरै जो बुदागत रूपमा प्रस्तुत गर्नुभयो, यो विषयहरू नबुझेर उहाँहरू उहाँको पछाडि लाग्नुभएको हो कि बुझेर नै बुझ पचाएर भनौँ न उहाँको पछाडि लाग्नुभएको, के लाग्छ यहाँलाई?
हजुर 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 होइन, यो जहाँसम्म मलाई लाग्छ यो नबुझेरै हो है। किन भन्नुहुन्छ होला भने उहाँहरूलाई बुद्ध भनिया के हो भन्ने कुरा नै उहाँलाई जानकारी भएन। सर्वप्रथम को हो भन्ने कुराहरू जानकारी होला, के हो भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नु भएन है। बुद्ध भनिया चाहिँ सर्वप्रथम त भगवान बुद्धले एउटा भविष्यवाणी के गर्नुभएको छ भने सिंहनाद नामक सूत्रमा नै म बितेर 5000 पछि मात्रै अर्को बुद्ध आउनुहुनेछ अथवा मैत्री बुद्ध आउनुहुनेछ भनेर उहाँले भविष्यवाणी गर्नु भएको छ हैन। अब अहिले त उहाँ शाक्यमुनि बुद्धको कार्यकाल त आदि मात्र भएको छ है, यो 2500 वर्ष चान्चुन छ र यतिखेर मैत्री बुद्ध आउँछ भन्ने कुराहरू शाक्यमुनि बुद्धकै वचन अनुसार यो सिद्ध हुँदैन हो कि। र दोस्रो कुरा चाहिँ मैत्री बुद्ध यदि उहाँले दर्शन पाएको हो र उहाँ स्वयं मैत्री बुद्ध हो भनेर भन्नुभएको छ नि, यदि त्यसो हो भने चाहिँ मैत्री बुद्धसँग कनेक्सन भएको कुरा जुन आर्य आसङ्ग, वसुबन्धु र आर्य आसङ्ग भन्ने दुई दाजुभाइ हैन, आर्य आसङ्गले 12 वर्षसम्म मैत्री बुद्धको ध्यान गर्नुभएको थियो। 12 वर्षसम्म मैत्री बुद्धको ध्यान गर्नुहुँदा उहाँले अन्तिममा, यो कथा अलि रोचक र इन्ट्रेस्टिङ, अलि लामो पनि छ, मैले संक्षिप्तमा बताएको छु है। उहाँले अन्तिममा एउटा कुहिएको कुकुरको लासको रूपमा उहाँले बाटोमा पाएपछि त्यो कुहेको कुकुरमाथि नै उहाँले अगाध दया करुणा जागृत भयो र यो दया माया र करुणाको कारणले उहाँको पूर्वजन्मको अवशेष अलिअलि भएको क्लेश आवरण, घे आवरणहरू क्षय भएर अनि छर्लङ्ग मैत्री बुद्धको दर्शन भयो आर्य आसङ्गले, फक्पा थोक्मे आर्य आसङ्गले। हेर्नुहोस् है, मैत्री बुद्धको चाहिँ स्टोरी त्यस्तो छ। दर्शन भए पश्चात उहाँले भन्नुभयो, हे भगवान, हजुरले म 12 वर्षसम्म हजुरको मैले ध्यान तपस्या गरिराखेको छु, किन दर्शन दिनु भएन, यत्रो किन दुःख दिनुभयो भनेर उहाँले यो बिन्ती राख्दा मैत्री बुद्धले आज्ञा गर्नुभयो, हेर तिमीले जुन दिनबाट मेरो ध्यान गर्न सुरु गरे त्यही दिनदेखि म तिम्रो शिरमा, म अनवरत रूपमा, म निरन्तर रूपमा तिम्रो शिरमा म छु। तर तिमीले मलाई देख्न नसक्नुको कारण के हो थाहा छ? त्यो कारण चाहिँ क्लेश आवरण र घे आवरणको पर्दा बाँकी भएकोले। सबै व्यक्ति त बुद्ध नै हुन्, यसमा कुनै शङ्का छैन, तर बुद्ध देख्न सक्ने वा नसक्ने भन्ने कुरा चाहिँ क्लेश आवरण र घे आवरण भन्ने दुईटा हुन्छ, दुईटा पर्दा हुन्छ। क्लेश आवरण भनेको राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड। जबसम्म यो भित्र त्यो जगडिएर रहन्छ तबसम्म बुद्धलाई देख्न सक्दैन। बुद्धलाई मात्रै होइन, बुद्धको मार्ग र बुद्धको गन्तव्य पनि देख्न सक्दैन। र त्यो क्लेश आवरण क्षय भइसके पश्चात जुन घे आवरण भन्ने पनि बाँकी छ, अझ त्यो अझ सूक्ष्म, त्योभन्दा पनि सूक्ष्म त्यो एउटा पर्दा हो। त्यो सूक्ष्म पर्दालाई नहटाइन्जेलसम्म बुद्धले दर्शन हुन सक्दैन। तर तिम्रो त्यो क्लेश आवरण क्षय भए पनि घे आवरण, घे आवरण भनेको सूक्ष्म खालको घे आवरण, त्यो बाँकी भएको कारणले तिमीले मलाई देख्न नसकेको हो। त्यसैले सेमचेन थाम्जे सङ्गेङ वै, सेमचेन थाम्जे सङ्गेङ वै, सम्पूर्ण प्राणीहरू स्वयं साक्षात बुद्ध नै हुन् है। डिमा लोबर डिमा उनीहरूलाई यो क्लेश र घे आवरणको पर्दाले छेकेका छन्। दिमा देसल सङ्गेङ वै, त्यसलाई हटायो भने केले हटाउने, केले हटाउने भन्दाखेरि पुण्य र ज्ञानले, तीव्र र ज्ञानको अग्निले यदि त्यो घे आवरणलाई, त्यो पर्दालाई जलाइदिएमा साक्षात् तपाईँले बुद्धको दर्शन हुनेछ भन्नुभएको छ हैन। त्यसैले गर्दाखेरि यो क्लेश आवरण र घे आवरण अनि पूर्ण रूपमा नहटाइन्जेलसम्म बुद्धको दर्शन हुँदैन रहेछ भन्ने कुराहरू बुझिन्छ। तर यो क्लेश आवरण घे आवरण हटेको हटेन भन्ने कुरा चाहिँ आत्मा र अनात्मा भन्ने कुराबाट छुटिन सक्छ। आत्मा जबसम्म आत्मा, परमात्मा, साक्षी, ज्ञाता, द्रष्टा भन्ने मान्छ नि, तबसम्म यो क्लेश आवरण, घे आवरण अनि यथावत कायमै हुन्छ। यदि आत्मा, द्रष्टा, ज्ञाता, म, मेरो भन्ने कुराहरू यदि समाप्त भयो भने चाहिँ क्लेश आवरण समाप्त हुन्छ र सूक्ष्मतामा म छु, म छु भन्ने कुराहरू पनि यदि समाप्त गर्यो, नष्ट गर्यो भने चाहिँ घे आवरण पनि नष्ट हुन्छ। त्यसैले गर्दाखेरि यो क्लेश आवरण र घे आवरण नष्ट भएको पनि उहाँमा हामीले पाएन। यो दोस्रो कुरो। मैत्री बुद्धको बारेमा उहाँले मैत्री बुद्ध, मैत्री मङ्गलम भनेर उहाँहरूकोमा पाइएको छ। त्यो कुनै पनि हालतमा मैत्री बुद्ध हुन सक्दैन, अरू हुन सक्दछ त्यो अर्कै कुरा। मैत्री बुद्ध हुनको निमित्त आर्य आसङ्गसँग जोड्नुपर्ने हुन्छ। उहाँले जुन 12 वर्षसम्म तपस्या गरेर स्वयं मैत्री बुद्धलाई उहाँले साक्षात् दर्शन गर्नुभयो र दर्शन भए पश्चात मैत्री बुद्धले उहाँलाई भन्नुभयो, तिमीले नपत्याए क्लेश आवरण र घे आवरण भएको व्यक्तिले, त्यो अज्ञानको पर्दा भनौँ संक्षिप्तमा है, बुझ्ने भाषामा, त्यो भएको व्यक्तिले मलाई देख्न सक्दैन। यदि क्लेश आवरण घे आवरण एकदमै पातलिएको व्यक्तिले मात्रै मलाई भेट्न सक्छ, नपत्याए मलाई काँधमा बोकेर बजारमा लानु, देखाउनु, सारालाई देखाउनु भनेर मैत्री बुद्धले भने पश्चात अनि उहाँले काँधमा बोकेर बजारमा घुम्यो भनिएको छ। ल ल ल, मेरो काँधमा कोही हुनुहुन्छ तपाईँहरूले देख्नु भएको छ भनेर उहाँले बजारमा गएर, व्यस्त बजारमा गएर चाहिँ उहाँले कराउँदै सबै ठाउँमा उहाँले घुम्नुभयो, तर कसैले पनि देखेन, यो को बौला मान्छे हो भनेर अरू मान्छेहरू गए। तर एकजना चाहिँ क्लेश आवरण धेरै न्यून भइसकेका एकजना महिलाले चाहिँ के भन्नुभएछ भने, ओहो तपाईँको काँधमा चाहिँ एउटा कुहिएको लास अथवा कुहिएको कुकुर रहेछ, घावै घाउ भएको कुहिएको कुकुर रहेछ, हट भनेर भन्यो रे। अनि उसले चाहिँ लगभग लगभग चाहिँ मैत्री बुद्धलाई देख्न खोजेछ है, अलिकति बाँकी रहेछ, घे आवरण बाँकी रहेछ। आर्य आसङ्गले पनि मैत्री बुद्धलाई साक्षात् देख्नुभन्दा अगाडि एउटा कुहिएको कुकुरको रूपमा उहाँले देख्नु भएको थियो नि। हो, त्यसैले ती महिलाले पनि ठ्याक्कै लगभग मैत्री बुद्धको दर्शन पाउन खोजेछ भन्ने कुराहरू छ। र आर्य आसङ्ग गुरु 900 वर्षसम्म बाँचेर उहाँले धर्म प्रचार प्रसार गर्नुभएको छ, हाम्रो बौद्ध वाङ्मयमा विद्यमान छ। र मैत्री बुद्धले उहाँलाई तुषित भुवनमा पनि लानुभयो भन्ने कुरा छ। तुषित भुवनमा लगेर उहाँलाई 5वटा ज्याम्छो देङ्गा भन्छ, 5वटा धर्म सिकाउनु भएको छ मैत्रीको 5 ग्रन्थ। अहिले पनि हामीले कलेजमा अनिवार्य रूपमा पढ्नै पर्छ। कुन कुन हो? एक महायान सूत्र अलङ्कार, यो मेलोमेसो हुनु पर्यो नि त, महायान सूत्र अलङ्कार। दोस्रो महायान होइन अभिसमय अलङ्कार, भूमि मार्गको बारेमा विस्तृत व्याख्या गर्ने अभिसमय अलङ्कार। तेस्रोमा महायान रत्नगोत्रीय उत्तर तन्त्र। 4 नम्बरमा मध्यन्त विभङ्ग, 5 नम्बरमा धर्म धर्मार्थ विभङ्ग। यो 5वटा ग्रन्थ मैत्रीले दिनुभएको आर्य आसङ्गले ल्याएर यो संसारमा प्रचार प्रसार गर्नुभयो, जुन अहिले हामीले पढ्न पाइन्छ। मैत्री बुद्ध को हो, के हुन्, को हुनुहुन्छ, उहाँको बारेमा प्रष्ट डिटेल्समा बुझ्नको निमित्त यो 5वटा ग्रन्थको अध्ययन गर्नु पर्दछ। यो परम्परा हो, यो परम्परा पनि उहाँमा देखेन।
भनेको यो रामबहादुर बम्जनले जुन मैत्री धर्म भनेर जुन प्रचार प्रसार गरिरहेको छ र उहाँहरूको छुट्टै जुन एउटा उहाँहरूको वेशभूषादेखि लिएर सबै कुरा हामी फरक देख्न सक्छौँ।
हजुर
सुरुवातमा उहाँले तपस्या गरेको चरणको बेलाको समय र अहिलेको समयमा धेरै परिवर्तन आइसकेको छ। उहाँहरूले मैत्री धर्म भनेर जुन प्रचार गर्नुभएको छ, जुन कुरा यहाँले भर्खरै राख्नुभयो, यो बिल्कुलै आकाश पतालको धेरै फरक छ होइन उसो भए?
हजुर, बिल्कुलै फरक, धेरै फरक, आकाश पतालै फरक। मैले छोटोमा एक शब्दमा भन्नुपर्दाखेरि उहाँ चाहिँ बौद्ध होइन भनेको चाहिँ म भन्न सक्छु। बौद्ध होइन, उहाँको अरू छुट्टै धर्म। अब उहाँले महाबोधि श्रवण धर्म भनेर अब घोषणा गर्नुभएको छ। अब फेरि उहाँ का जोक्पा रे, आज का जोक्पा, यो सबै यताको शब्द हो, यो यता हाम्रो शब्द हो। उहाँहरूले त्यो शब्दलाई लिनुभएको होला, लिनुभएको देखिन्छ। यो कुराबाट पनि उहाँहरूले त्यो पछि चाहिँ नि कसरी हुन्छ, जसरी भए पनि यो हाम्रो शाक्यमुनि बुद्धको धर्मप्रति चाहिँ लक्षित राखेर उहाँहरूले गतिविधि गरेको पनि देख्छौँ ठाउँ ठाउँमा होइन। कहिले मूर्तिको तोडफोड गरिएको होइन, कहिले थाङ्गा जलाएको, धेरै यस्ता यस्ता कुराहरू बाह्रमा चितवनमा होइन भएको घटनाक्रमहरूले उहाँको अनुयायीहरूले त्यसो गरेको घटनाक्रमबाट पनि हामीले प्रष्ट हुन सक्दछ कि शाक्यमुनि बुद्ध धर्मको चाहिँ पूर्ण रूपमा विरोधी रहेछ भन्ने कुराहरू प्रमाणित हुन्छ। र अर्को कुरा चाहिँ फेरि के छ भन्नु होला भने शाक्य उहाँले बुद्ध बन्नुभयो है। बुद्ध हुनको निमित्त हजुरको लक्षण र अनुव्यञ्जन भन्ने छ। 32वटा लक्षण हुनु पर्यो, 80वटा अनुव्यञ्जन हुनु पर्यो गरेर जम्मा 112वटा लक्षण हुन्छ बुद्धको है। 112वटा लक्षण हुन्छ। त्यो लक्षण उहाँमा एउटै पनि छैन, त्यो पनि देखेन। यो हिसाबले पनि उहाँ बौद्ध धर्म अन्तर्गतको हुनुहुन्न। अर्को कुरा भनेको उहाँले अब जुन विवाह गर्नुभयो त्यो उहाँको आफ्नो कुरा हो, तर उहाँ बुद्ध स्वयं चाहिँ महाअभिनिष्क्रमणबाट चाहिँ उहाँ सम्बुद्ध बन्नुभएको हो। महाअभिनिष्क्रमण भनेको चाहिँ कहिले पनि फर्केर नआउने, गृहस्थीमा फर्केर नआउने किसिमले गृह त्याग गरेर जानुभएको। उहाँ त फर्केर आउनुभयो नि त,
उहाँ त यो पक्राउ गर्दासम्म पनि देखियो नि त।
देख्यो नि।
उहाँ त अब आलिसान माहौलमा चाहिँ बस्नुभएको, अनि त्यसमाथि आफ्नो श्रीमती, त्यसपछि छोराछोरी माझ नै उहाँलाई पक्राउ गरेको।
हजुर हो, छोराछोरी पक्राउ गरेको हामीलाई देखियो। उहाँ गृहस्थी हुनुहुन्छ, महाअभिक्रमण पनि हुनुहुन्न है। त्यसैले गर्दाखेरि बुद्ध र उहाँको बारेमा धेरै फरक छ। र अर्को विभिन्न आरोपको कुराहरू त छँदैछ है। बलात्कारको आरोप, अनि फेरि हिंसा, कसैले अब त्यहाँ गायबै पारेको सम्मको आरोपहरू है। उहाँको आश्रमबाटै निस्केर आएकी एकजना मेरो आफ्नै भान्जी छिन्, त्यहाँको भित्रको सबै कुरा उनले बताइन् है। त्यहाँ त्यसो बलात्कार भएको छ अरे त्यो भित्र, अनि त्यो हिंसा पनि भएको छ अरे। यदि यो कुरा बाहिर लग्यो भने तिमीहरूलाई झुन्ड्याएर मारिदिन्छु भनेर पनि बताएको छ अरे भनेर चाहिँ उनले हिजो मात्रै भने कि उनी त्यहाँबाट भागेर आए।
भनेको त्यो आश्रमभित्र रहनेहरूलाई पनि ठुलो दबावमा राखेर यौन शोषणदेखि लिएर धेरै कुराहरूमा चाहिँ बन्देज भनौँ न एउटा
बस हजुर हजुर बन्देजै रहेछ, एकदमै बन्देज रहेछ। त्यो हिसाबले पनि यो उहाँहरूको आफ्नो धर्म भन्या उहाँहरूको आफ्नै होला, तर हाम्रो शाक्यमुनि बुद्ध धर्म र हाम्रो महायान वज्रयान भन्ने हाम्रो जुन धर्म छ त्यो अन्तर्गतमा चाहिँ कुनै पनि हालतमा उहाँको मिल्दैन। उहाँको अर्कै धर्म होला, अब त्यसकोमा त्यो बारेमा हामीले भन्नु आवश्यक पनि छैन। र उहाँलाई धेरै मानिसहरूले रुचायो, गुरु मान्नुभयो होइन, देश विदेशका धेरै साराले चाहिँ नि उहाँको फलोअप गर्नुभयो। त्यो गर्न मिल्छ, किन भन्दाखेरि शाक्यमुनि बुद्धले हिजो सत्य र तथ्य वास्तविकता कुरा गर्नु हुँदाखेरि उहाँ एक्लो हुनुहुन्थ्यो है, उहाँको पछि कम मान्छे थियो। आज त धेरै मान्छे भयो, सत्य तथ्य त हो रहेछ भन्ने कुराहरू होइन। त्यसैले गर्दा उहाँको पनि सत्य तथ्य छ वा छैन अब के बुझेर ती व्यक्तिहरू सारा उहाँको पछि लाग्नुभयो होइन, अनुयायीहरू।
अनुयायीहरू।
तर हामीले यहाँ अनुसन्धान गर्ने क्रममा चाहिँ प्रष्ट कुरो चाहिँ हामीले के बुझ्नु पर्दछ भन्दाखेरि शाक्यमुनि बुद्धसँग मिल्न चाहिँ विपासना हुनु पर्यो होइन, र अटुट परम्परा पनि हुनु पर्यो। अटुट परम्परा अरू व्याख्या गर्न पाउँदैन, हेर्नुहोस्, अटुट परम्परा, निरन्तर कहीँ पनि खण्डित नभएको परम्परा। शाक्यमुनि बुद्धले दिवंगर बुद्धलाई गुरु मान्नुभयो नि त। हो, त्यसरी नै उहाँले शाक्यमुनि बुद्धलाई गौतम बुद्धलाई गुरु मान्नु भएको भए सायद उहाँ बौद्ध अनुयायी भनेर भन्न सकिन्थ्यो होइन। उहाँले बौद्ध धर्म अब शाक्यमुनि बुद्धकै शिक्षाप्रति लक्षित गरेर त्यस्तो खालको गतिविधि चाहिँ नि गर्नुभयो होइन। र अरू धेरै कुरा नमिल्ने कुराहरू छन्, जस्तै अब उहाँको ढोग्ने कुरामा किन नहोस्, यो पूजाको कुरामा किन नहोस्, यो सामान्य कुराहरू होइन। र मान्छे मर्दा पर्दामा किन नहोस्, जस्तै शाक्यमुनि बुद्धको सिद्धान्तमा चाहिँ 49 दिनमा मान्छेको बर्दो अवधि सकेर अरू जन्म लिन्छ भनेर प्रष्ट रूपमा शाक्यमुनि बुद्धको सिद्धान्तमा छ। उहाँको 75 दिन छ। शाक्यमुनि बुद्धको सिद्धान्तमा हप्ता हप्तामा के हप्ता हप्तामा एउटा एउटा मुवा परिणाम गरेर सातौँ हप्तामा चाहिँ जो मृतक चाहिँ पूर्ण रूपमा यो अन्तर्भावबाट अरू पुनर्जन्म लिन सक्छ, अरू पुनर्भाव लिन्छ भन्ने चाहिँ प्रष्ट रूपमा बताएको छ होइन। यो कुरोसँग पनि मिलेन, यो उहाँको 75 दिन भयो। यस्ता धेरै कुराहरू नमिलेको र यद्यपि उहाँले शाक्यमुनि बुद्ध या हाम्रो वज्रयान मन्त्रयान तन्त्रयानको गुरु रिम्पोछेको जुन अहिले शिक्षा पद्धति छ गुह्य मन्त्रयानको, त्यसको धेरै कुराहरू कपी गरेर बुद्धभन्दा पनि म ठुलो भन्नको निमित्त, त्यो साबित गर्नको निमित्त उहाँहरूले यो ग्रान्डिजन गरेको चाहिँ प्रश्न देखिन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने शाक्यमुनि बुद्धले कहिले पनि म भगवान भन्नु भएन,
तर रामबहादुर बम्जनले त आफूलाई स्वयं भगवान,
उहाँले स्वयं म बुद्धभन्दा पनि ठुलो, उहाँको अनुयायीहरूले त बुद्धभन्दा पनि धेरै स्टेप ठुलो रे, 33,000 वर्ष अगाडिदेखिको हिसाब किताब भन्ने कुराहरू उहाँहरूको अनुयायीले भनेका होइन हामीले सुन्यौँ। यो हरेक कुराबाट हिसाब किताब गर्दा पनि शाक्यमुनि बुद्धसँग बिल्कुलै मिल्दैन। र स्वयं शाक्यमुनि बुद्धले म भगवान हो, म भगवान हो भनेर भन्नु भएन। भगवान भनेको भक र वान हो। उहाँलाई अनुसन्धान र एक्सपेरिमेन्ट गरिसके पश्चात उहाँलाई भगवान भनेर सम्बोधन गरेको हो। भक भनेको नष्ट गरेको हो है। के के नष्ट भन्दाखेरि भगवान भनेको अर्थ चाहिँ हाम्रो बौद्ध धर्ममा चाहिँ राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड जस्ता यी क्लेशलाई पूर्ण रूपमा नाश गरेलाई भक भन्छ। यी पञ्चक्लेशलाई नष्ट गर्ने भएकोले उहाँलाई भक भन्छ। वान भनेको चाहिँ वाला है, पञ्चविष पञ्चक्लेशलाई नष्ट गर्ने वाला
लाई भगवान
लाई भगवान भन्छ। उहाँहरूले जस्तो पावनञ्चम पावन भन्ने प्रायले आँखा चिम्लेर भगवान भने होइन यो। अनि शाक्यमुनि बुद्धले ती सबै नष्ट गर्नुभएको थियो। उहाँ कञ्चन निष्पाप निष्कलङ्क हुनुभएको थियो। उहाँले मलाई भगवान भन्नुपर्छ उहाँले कहीँ कतै पनि भन्नु भएन, देवता पनि भन्नुपर्छ कहीँ पनि भन्नु भएन। उहाँले देवाति देवा उहाँले भन्नुभएको छ, देवा मनुष्यको देवा है, देवाति देवा भनेको चाहिँ देवताको पनि मनुष्यको पनि गुरु हो म, शास्त्र हो है। जो दुःख र पीडामा छटपटिरहेका छन् ती मानव वा ती प्राणीहरू, तिनीहरू सबैलाई परम शान्तमा लानको खातिर एउटा मार्गदर्शक गर्ने मार्गदर्शक मात्रै हो म भनेर उहाँले भन्नुभएको छ है। अब उहाँले चाहिँ रामबहादुर बम्जनले चाहिँ म भगवान रे, स्वयं भगवान बुद्ध रे, उहाँको अनुयायीहरूले त बुद्धभन्दा पनि धेरै स्टेपको माथि रे भनेर चाहिँ उहाँले जुन भन्नुभएको थियो त्यो आफैमै हास्यास्पद छ। अब यो उपहास गरेको होइन है, फेरि उहाँको धर्मलाई अवहेलना गरेको त्यस्तो चाहिँ हाम्रो तात्पर्य केही पनि होइन। उहाँको अब उहाँले गर्नुभएको कुराहरू, अब त्यो बलात्कारका कुरा, त्यो हिंसाका कुरा, हत्याका कुराहरू भोलि आउला, अनुसन्धानबाट त्यो एक्सपर्ट र इन्भेस्टिगेसनबाट त्यो प्रष्ट हुन्छ निश्चित रूपमा अदालतबाट त्यो निर्णय होला होइन, त्यो त हामीले पक्कैमा देख्नेछौँ। तर मैले चाहिँ आज बौद्ध वा अबौद्ध, त्यो बौद्ध हो बौद्ध होइन भन्ने निर्णय गर्ने शक्ति क्षमता त ममा छैन। तर मैले 35 वर्षसम्म अध्ययन र अनुसन्धान बौद्ध धर्म अन्तर्गतमा गरिएको हिसाबले मैले हेर्दाखेरि चाहिँ उहाँमा यो 8-9 वटा बुदागत रूपमा पनि उहाँ कुनै पनि हालतमा बौद्ध हुन सक्दैन र परम्परा पनि खण्डित छ। त्यसैले गर्दाखेरि रामबहादुर बम्जन चाहिँ बौद्ध हुन सक्दैन, उहाँमा अलौकिक क्षमता छ भनेर जुन प्रचारबाजी भएको थियो है, त्यो पनि आजको दिनमा देखेन, अलौकिक क्षमता पनि देखेन।
सामान्य हामी जस्तै देखियो, समथ र विपासना भन्ने हुनु पर्यो। समथ र विपासना है, समथ ध्यान गर्ने बित्तिकै जो कोहीले पनि प्राप्त गर्न सक्छौ होइन। समथ भनेको उहाँले पनि प्राप्त गर्नुभयो होला। निराहार 6 वर्षसम्म ध्यान तपस गर्दा समथले पनि प्रातिहार्यहरू देखाउन सकिन्छ अरे के, रीति प्रातिहार्य होइन, चमत्कारहरू देख्न सक्छ, देखाउन सकिन्छ। तर भगवान बुद्धले त्यसलाई कहिले पनि मान्यता दिनु भएन। रीति प्रातिहार्यहरू चमत्कार देखाउने भन्ने कुरो त समथबाट स्वतः हुन सक्दछ, त्यो सिम्पल हो, त्यो ज्ञान होइन है, त्यो मुक्ति पनि होइन। वास्तविक मुक्ति त ज्ञान हो। त्यसैले विपासना चाहिन्छ भन्ने कुरा जुन शाक्यमुनिले सिकाउनु भयो, विपासना भनेको चाहिँ शून्यता हो है, शून्यता हो। वास्तविक छ छैन, यो वास्तविक यो भौतिक या आध्यात्मिक होइन या अभौतिक वस्तुहरूको भाव वा अभाव भनेर चाहिँ छोटोमा हामीले भन्न सकिन्छ। यो भाव र अभाव भन्ने वस्तुको यथार्थ रियालिटी।
अब हामी अन्तिममा पनि छौँ। भनेको अब रामबहादुर बम्जनले जुन निराहार व्रत बसे तपस्या गरे भन्ने कुरादेखि लिएर अब के अरे त्यो जङ्गलमा बसेर एकान्तमा बसेर जुन किसिमको तपस्या गर्यो भनेर जुन किसिमको चर्चा परिचर्चा भएको थियो अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा पनि, भनेको यो सबै कुराहरू फेक हो उसो भए?
जहाँसम्म लाग्छ यो फेक हो, किनभने उहाँ अनुयायीहरू पनि बिचरा अन्धभक्त भएर उहाँहरू झुकिनु भयो। शाक्यमुनि बुद्धलाई बुझ्न सकेनन्, महागुरु पद्मसम्भवको ज्ञानलाई पनि बुझ्न सकेनन् र हल्लाको भरमा सबै पछि लागे। हल्लाको भरमा, यो हाम्रो अहिलेको अवस्थामा के छ भने हल्लाको भरमा पछि लाग्छ, त्यसलाई भित्री रूपमा चाहिँ परीक्षण एक्सपेरिमेन्ट गर्दैन है। त्यो हिसाबले पनि हल्लाको भरमा चाहिँ यो पछि लागेको देखिन्छ। र यदि साँच्चीकै बुद्ध हो भने चाहिँ मैले अघि भनेको जुन कुरा रिजनहरू छ नि, त्यो सबै हुनुपर्ने हुन्छ है, सबै हुनुपर्ने हुन्छ। अनि उहाँमा त्यो कुनै पनि एउटा क्वालिटी पनि नदेखेको कारणले अनि उहाँलाई यो बौद्ध धर्म अन्तर्गतको बौद्ध धर्मको क्याटेगोरीमा चाहिँ उहाँलाई राख्न हामीले कदापि सकिन्न। र अरू कुरा भनेको चाहिँ अरू छुट्टै धर्मको आविष्कार हो भने चाहिँ अर्कै कुरा हो है। फेरि
के लाग्छ यहाँलाई, धर्म आविष्कार गरेर धर्म हुन्छ?
आविष्कार गर्ने धर्महरू चाहिँ च्याउसरा उम्रिरहेका छन् हेर्नुहोस् है। आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो मौलिक, आफ्नो दिशानिर्देश,
एउटा यो राजनीतिक पार्टी खोले जस्तै।
राजनीतिक पार्टी खोले जस्तो हो। तर यथार्थ परक भनेको चाहिँ शाक्यमुनि बुद्धको हो। यथार्थ हुनको लागि चाहिँ मैले अघि नै भने विपासना हुनु पर्यो, शून्यता ज्ञान हुनु पर्यो, प्रतीत्य समुत्पादको ज्ञान हुनु पर्यो। खोइ त उहाँमा प्रतीत्य समुत्पाद, बम्जनमा प्रतीत्य समुत्पादको नाम निशानै आएन, अनात्माको नाम निशानै आएन। उहाँ त आत्मा परमात्मा भन्नुभयो, हिन्दू धर्म अरू अरू धर्मसँग ठ्याक्कै मिल्ने हिसाबले जानुभयो, त्यो शब्द प्रयोग गर्नुभयो है, आत्मा परमात्मा जानुभयो। अनि प्रतीत्य समुत्पाद खोइ त, प्रतीत्य समुत्पाद भनेको म्युचुअल अथवा डिपेन्डेन्ट, यो संसारको यो अहिलेको यहाँ भएको यो प्रकृतिको नियाले जुन धर्म छ नि, यहीँ बुझेर यहीँ मुक्त हुने खालको धर्म छ नि, यहाँ आऊ हेर भन्ने खालको छ नि, त्यो देखेन। यो त प्रतीत्य समुत्पाद बुझ्नु पर्यो नि त। त्यो प्रतीत्य समुत्पादको कुरा पनि उहाँमा एउटा एक इन्ची पनि देखेन। र अर्को कुरा चाहिँ शाश्वत उच्छेदको कुरा पनि देखेन। शाश्वत अन्त उच्छेद, यो संसारमा कतिवटा अन्त छ भन्नुहोस् न उहाँहरूले, अन्त है लामो कल्पौँ अध्ययन पश्चात जो निर्क्याउलो हुने निर्णय हुने विषय दुई अन्त छ, एउटा शाश्वत अन्त, एउटा उच्छेद अन्त। यो दुई अन्तको बारेमा पनि आएन, अद्वैको बारेमा पनि आएन। र त्यसरी नै प्रतीत्य समुत्पाद र अनि शून्यताको बारेमा आएन, 12 निदानको बारेमा पनि आएन। 12 निदान, यो भए यो हुन्छ, त्यो भए त्यो हुन्छ, त्यो भए त्यो हुन्छ, यदि त्यो भएन भने त्यो पनि हुँदैन, त्यो भएन भने त्यो हुनु त्यो हुँदैन भन्ने सिद्धान्त खोइ त, जुन शाक्यमुनिको वैज्ञानिक सिद्धान्तसँग मिलेको खोइ त।
पूर्ण रूपमा बाजेको छ है। त्यो भए पनि त्यो हुन्छ के। शाक्यमुनि बुद्ध त अहिले यहीँ हामीले ठ्याक्कै यहीँ बुझेर यहीँ चित्त बुझ्छ क्या, हामीले यहीँ देख्न सक्छौँ कि। जस्तै शाक्यमुनि बुद्धले सिकाउनु भएको कुरो धेरै गाह्रो छैन, हामीले यसरी देखायो भने अहिले यहीँ बुझ्नुहुन्छ कि उहाँको वैज्ञानिक चाहिँ यो लामो यो छोटो के, यो लामो हो यो छोटो हो नि त हैन। यो कसरी लामो भयो यो कसरी छोटो भयो भन्दाखेरि यो चाहिँ एक अर्कामा अन्योन्याश्रित सम्बन्ध भएको कारणले, जस्तै यसको कारणले, यो छोटोको कारणले, यहीँ बुझ्नुहुन्छ नि। यदि यो छोटो छैन भने यो लामो पनि होइन छोटो पनि होइन क्या। त्यसैले यो हर कुराहरू चाहिँ डिपेन्डेन्टबाट प्रज्ञप्ति गरे हो कि। प्रज्ञप्ति भनेको त्यसमा विचार गरेको र त्यसमा विचार गरेर हैन त्यो वस्तुको बारेमा चाहिँ सिद्ध गरेको मात्रै। त्यसैले वास्तवमा यो डिपेन्डेन्ट, सबै डिपेन्डेन्ट, पारी भयो भने वारी हुन्छ, वारी भयो भने पारी हुन्छ। यदि पारी भएन वारी पनि हुँदैन, लामो भएन भने छोटो पनि हुँदैन, छोटो भएन भने लामो पनि हुँदैन। त्यसैले अज्ञान भएन भने अथवा अविद्या भयो भने संस्कार पनि हुँदैन है। त्यसैले जन्म भएन भने मृत्यु पनि हुँदैन, मृत्यु भएन भने जन्म पनि हुँदैन भन्ने जुन छोटोमा बताएको मैले, यो 12 कटी धेरै लामो छ। अनि यो सिद्धान्त खोइ त बौद्ध हुनको लागि यो सिद्धान्त भयो भने चाहिँ बल्ल उहाँलाई बौद्ध भन्न सकिन्छ। जो सुकै धर्म भए पनि है, फेरि यो सिद्धान्त छ भने चाहिँ त्यो चाहिँ बौद्ध धर्मको अन्तर्गतमा पर्छ। त्यसैले यो सिद्धान्त उहाँमा छैन। यो सिद्धान्त नभएपछि शून्यता ज्ञान छैन। शून्यता ज्ञान भनेको चाहिँ यो डिपेन्डेन्ट भन्ने जब व्यक्तिले बुझ्छ नि, हो, त्यो डिपेन्डेन्टमा अन्योन्याश्रित सम्बन्ध भएर हामीले प्रज्ञप्ति गरेका रहेछौँ, त्यो ठम्म्याएका रहेछौँ भन्ने बुझेपछि यो फ्यालेपछि के भयो त भन्दाखेरि यो लामो पनि होइन छोटो पनि होइन, यो शून्यता। यो बिन्दुमा पुगेपछि मुक्ति, मोक्ष, निर्वाण भन्ने पाइन्छ।
हस्,
यो ज्ञान हुनु पर्यो र म यति ध्यान गरेँ उति ध्यान गरेँ र चमत्कार गरेँ भनेर उहाँको पछि लागेर यो ज्ञान प्राप्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्तिममा अब यो जुन जो जसले हामीलाई हेर्दै हुनुहुन्छ,
हजुर,
छोटोमा के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण दर्शक महानुभावहरूले के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ अब म पनि सानो एउटा युट्युब च्यानलमा मैले बौद्ध धर्मको बारेमा थोरै आफूले जाने कुराहरू सेयर गरिराखेको छु, जुन बुद्धिस्ट सोसाइटी नेपाल भन्ने युट्युब च्यानलमा। अहिले चाहिँ यो कलर अफ नेपाल वा मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुबा सबैलाई रामबहादुर बम्जन भनेको हाम्रो दाजुभाइ हो है, हाम्रो दाजुभाइ हाम्रो तामाङ हो। उहाँले ध्यान गर्ने बेलामा सबैभन्दा पहिले सुरु म त्यहाँ गएर आहा हाम्रो तामाङमा हाम्रो जातमा अर्को बुद्ध निस्क्यो भनेर हर्षित भएर त्यहाँ नाचेर है आउने मान्छे म पनि हो। त्यहाँ खुसी भएर
विशेष गरी अझ सारा नेपाली नै वाउ नेपाली।
त्यहाँ हजार दसौँ हजार हजारौँ मान्छे हुने बेला म गएर खाता चढाएर अनि फुल चढाएर होइन उहाँलाई फुलको गुच्छा चढाएर सबैभन्दा हर्षित र खुसी भएको मान्छे म हुँ होइन। त्यसैले गर्दाखेरि उहाँ हाम्रो दाजुभाइ हो। उहाँलाई अरू धार्मिक हिसाबले अरू विभिन्न जाति हिसाबले उहाँलाई गिरफ्तार गर्यो, उहाँलाई पक्राउ गर्यो भने यो चाहिँ हाम्रो लागि सही छैन फेरि, हो गयो नि त। जातिको हिसाबले यदि यसो गरेको हो भने त्यो हाम्रो हिसाबमा हामीलाई सही हुँदैन। धार्मिक हिसाबले हो भने मैले अघि नै प्रष्ट बताइसकेँ, बौद्ध धर्मको क्याटेगोरीमा उहाँ कुनै पनि हालतमा पर्दैन, उहाँको आफ्नै अरू के के होला होइन, अरू अरू नै उहाँले राख्नु भएको छ। र त्यसैले गर्दाखेरि अब यहाँ हाम्रो प्रत्यक्ष जोडिनु भएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अन्तिममा उहाँ बुद्ध धर्म र बौद्ध धर्मको अन्तर्गत होइन। उहाँको अनुसरण गरेर हजुरहरू कहाँ पुग्नुहुन्छ भनेर हजुरहरूलाई त्यो जिज्ञासा होला, उहाँसँगै पुग्नुहुन्छ है। स्वर्गको विश्वास गर्ने स्वर्गमा पुग्नुहुन्छ अरे क्या। अरू जसले जहाँ जहाँ देखाउनुहुन्छ कुन कुन दिशामा कुन कुन चाहिँ क्षेत्रमा विश्वास गर्नुहुन्छ त्यहाँ पुग्नुहुन्छ भन्ने यो वैज्ञानिक सिद्धान्त हो होइन। यदि हजुरहरू बुद्ध हुने हो भने चाहिँ उहाँको विश्वास गरेर चाहिँ बुद्ध हुन सक्नुहुन्न। महागुरु पद्मसम्भवको बाटोमा र वज्रयानको बाटोमा अनि दत्तचित्त भएर लाग्नुपर्छ। यो दायाँ बायाँ कुरा गरेर, यो फेक कुरा गरेर र यो हावादारीमा चाहिँ अहिले लागेर चाहिँ तपाईँ हामी बुद्ध हुन सक्दैन, मोक्ष निर्वाण पनि हुन सक्दैन। अनि मोक्ष निर्वाण भनेको थाहा छ नि होइन, सन्चो आनन्द फ्री हो नि त, त्यो हुन सक्दैन। त्यो हुनको लागि चाहिँ अघिको सम्पूर्ण भगवान बुद्धको सिद्धान्तहरूसँग मिल्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू, अब म के भन्न चाहन्छु भन्दा सबै हामी जनजाति, तामाङ, अरू छेत्री बाहुन, हामी सबै नेपालीहरूको सम्पत्तिको रूपमा चाहिँ हामीले लिएका थियौँ उहाँलाई है, सम्पत्तिको रूपमा, सम्पदको रूपमा।
नेपाली।
यदि उहाँले राम्रोसँग बौद्ध धर्मको अनुसरण गरेर अगाडि बढाएको हो भने चाहिँ विश्वको धेरै चाहिँ व्यक्तिहरू चाहिँ आध्यात्मिक या योग साधना गर्नको निमित्त नेपालमा आउनुहुन्थ्यो है। उहाँले त्यो गर्न सक्नु भएन क्या, उहाँले बिराउनु भयो है, बाटो बिराउनु भयो र पूर्ण रूपमा बुद्ध धर्मबाट चाहिँ उहाँ विमुख हुनुभयो। त्यसैले गर्दाखेरि बुद्ध धर्म, बौद्ध धर्म वा अबौद्ध धर्म चाहिँ यस्तो यस्तो विषयबाट हजुरले बुझ्नुहोला होइन, त्यस पछाडि हजुरले छानबिन गर्नुहोला। उहाँले बुद्धको अनुसरण र महागुरु पद्मसम्भवको अनुसरण र गुरु अटुटो परम्परा भन्ने अटुट परम्परा हुन्छ, ग्यालवा गोङ्ग्यु, रिग्जेन दाग्यु, गङसङ याङ्ग्यु है। अटुट परम्परा खण्डित भयो भने त्यो सबै फेक हुन्छ, विश्वास गर्न लायक हुँदैन। हो, यो तिनवटा बुद्ध वचन अभिप्राय परम्परा एक, ग्यालवा गोङ्ग्यु, रिग्जेन दाग्यु, विद्याधर अटुट परम्परा, त्यो ज्ञानलाई अभ्यास गरेर अब संक्षिप्तमा चारवटा कुरा बुझ्नुपर्छ होइन। जस्तै मान्ने बुद्ध धर्म हो होइन भनेर र हामीले मान्नको निमित्त हामीले यो चारवटा रिजनबाट चाहिँ हामीले निर्णय गर्न सक्नुपर्छ। जस्तै सर्वप्रथम बुद्धले बताएकै हुनु पर्यो त्यो विषय, त्यो ज्ञान बुद्धले बताएकै हुनु पर्यो पहिलो। दोस्रोमा सिद्धले भावना गरेको हुनै पर्यो, ध्यान साधन गरेर भावना गरेकै हुनु पर्यो। तेस्रोमा विद्वानले लेखेकै हुनु पर्यो, विद्वानले लेखेकै हुनु पर्यो। चार नम्बरमा आचार्यले पण्डितले व्याख्या गरेकै हुनु पर्यो। उहाँमा यो परम्परा पूर्ण रूपमा विच्छेद छ, त्यसैले उहाँ बौद्ध धर्म परम्परा अन्तर्गत पर्दैन।
हस्, यहाँको अमूल्य समयको लागि र यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, यो लोकप्रिय मिडियाबाट केही बोल्ने अवसर दिनुभयो होइन, गलत भएमा मलाई क्षमा प्रार्थी पनि छु। धेरै धेरै धन्यवाद। लसो नमस्कार, टसितेले फ्याफुल्ला थुजे छे।